आदरणीय दर्शकवृन्द नमस्ते। यो 2082 सालको चुनावको सरगर्मीसँगै आज हाम्रो भलाकुसारी कार्यक्रममा तपाईँहरूको प्रिय अतिथि निम्ताएका छौँ। त्यस्तै गरी युवा अवस्थादेखि नै नेवी सङ्घबाट राजनीतिमा प्रवेश गरेर अहिले दोलखा जिल्लाको प्रतिनिधि सभाको प्रत्यक्ष तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्न सफल हुनुभएका अजय बाबु शिवाकोटीलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। अजय बाबु, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद विनोद।
अनि के छ खबर, चुनावको खबर अहिले के छ, कस्तो चल्दैछ, माहौल कस्तो छ?
चुनावको मैले उम्मेदवारी दिइसकेपछि अहिले गाउँघरतिर केही घुमेर काठमाडौँमा पनि एक हप्ता जतिको भेटघाटहरू भयो र शनिबारबाट फेरि म दोलखाको कार्यक्रमहरूमा सहभागी हुँदैछु र दोलखामा करिब 3 हप्ताको क्याम्पेनपछि फेरि नेक्स्ट चरणको क्याम्पेन चलाउने सोच बनाएको छौँ र अहिले चाहिँ अभियानकै क्रममा नै छौँ।
अब सर्वप्रथम त मैले अब हार्दिक शुभकामना बधाई पनि दिन चाहेँ यसै कार्यक्रमको तर्फबाट।
धन्यवाद।
र अनि के छ राजनीतिमा प्रवेश हुँदाको र नेवी सङ्घमा लाग्दादेखि अहिले यो प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार जनप्रतिनिधि हुन जाँदाखेरिको कस्तो छ अनुभव, कस्तो भइरहेछ?
यसो त अब अहिले उम्मेदवारी त मेरो पहिलो पटक हो। योभन्दा अगाडि जनप्रतिनिधिको लागि मैले 79 सालमा एउटा प्रयास गरेको थिएँ। त्यतिखेर प्रदेशमा बागमती प्रदेश अन्तर्गतको चाहिँ त्यहाँ प्रदेश सांसदको लागि कुराकानी भएको पनि थियो, तर त्यो अन्तिम समयमा त्यो हुन सकेन, उम्मेदवारी दिन सकिएन। अहिले नयाँ परिस्थिति बनेको थियो देशभित्र पनि पार्टीभित्र पनि। त्यसपछि यो चुनाव यही बिचमा गर्नुपर्ने अवस्थामा चुनावको लागि नेपाली काङ्ग्रेसको तर्फबाट मैले उम्मेदवारी दिएको छु। अहिले यो उम्मेदवारी दिँदै गर्दा विगत अघि तपाईँले राजनीति प्रवेश गरेको त्यो बेलाको पनि स्मरण गराउनुभयो। खास गरी राजनीतिमा त त्यो जब क्याम्पस पढ्न लागि थियो, त्यो क्याम्पस पढ्ने बेलामै नेवी सङ्घको अथवा अखिलको अरू विभिन्न भातृ संस्थाहरूको विद्यार्थी सङ्गठनहरूसँग आबद्ध भएर कोही न कोही काहीँ न काहीँ इन्भल्भ हुने जस्तै थियो। म त्यतिखेर शङ्करदेवमा पढ्दै गर्दा त्यतिखेर नेवी सङ्घकै त्यो अलिकति पृष्ठभूमिका मानिसहरू नै अथवा त्यहाँको केही समयदेखि नेवी सङ्घको साथीहरूले नै जितिरहेको अवस्था थियो र त्यहाँ पढ्दै गर्दा त्यो यो घरतिरको ब्याकग्राउन्डको कारणले पनि नेवी सङ्घसँग जोडिने कुरामै अलि बढी त्यसमा रमाइलो पनि मानियो होला। त्यसरी त्यो नेवी सङ्घसँग जोडिँदै आयो। त्यो नेवी सङ्घ हुँदै फेरि पछिल्लो समयमा म पार्टीको शुभेच्छुक संस्था नेपाल प्रेस युनियनमा पनि रहेँ। एकातिर नेवी सङ्घ, नेवी सङ्घपछि प्रोफेसनल करियर सुरु गर्दै गर्दा पत्रकारको रूपमा फेरि प्रेस युनियन हुँदै फेरि पछि प्रेस युनियनको त्यो प्रोफेसनल त्यो पोलिटिकल उसबाट त्यो ब्याकग्राउन्डमा जे हामी काम गरेका थियौँ त्यहाँबाट हामी मूलधारको राजनीतिमा प्रवेश गर्ने अवसर भयो। 2078 सालमा मैले पार्टीमा खास गरी महाधिवेशन प्रतिनिधि लड्न जाँदै गर्दा दोलखामा र लडेर फर्किएपछि हामीले पार्टीमा केन्द्रीय समितिमा जोइन गरेँ। मैले केन्द्रीय समितिमा फाइट गरेँ, चुनाव पनि जितेँ र त्यो चुनाव जितिसकेपछि चाहिँ एउटा राजनीतिक एउटा करियर सुरु भएको र अस्ति विशेष महाधिवेशनपछि फेरि हाम्रो नयाँ कार्य समिति आयो। त्यो कार्य समितिबाट दोस्रो पटक म निर्वाचित भएँ, यसमा आएँ कार्य समितिमा। र यो कार्य समिति आइसकेपछि यही बिचमा ठ्याक्कै यो जेएनजी मुभमेन्ट पछिको एउटा अवस्था जुन बनाएको थियो त्यसमा ठ्याक्कै यो संसदको मतलब इलेक्सनको कुरा आयो। त्यो इलेक्सनमै अहिले पार्टीको तर्फबाट मलाई पठाएको छ दोलखामा। यतिखेर नेपाली काङ्ग्रेसले आफ्नो 78% 78% उम्मेदवारहरूलाई न यो संसदको उम्मेदवारको रूपमा पठाएको छ। त्यो 78% मध्येको एउटा प्रतिनिधि चाहिँ म पनि छु।
100% किन हुन नसकेको?
होइन, 100% त्यस्तो भयो। अब यो चाहिँ त्यसमा नयाँ अनुहारहरू 100% गर्ने कुरा त्यो पनि एक खालको प्रश्न त ठिक हो, तर सँगसँगै अरू यसभित्रका थुप्रै फ्याक्टरहरू मिलाउनु पर्ने पनि छ। यो सबै युथहरूको मात्रै पार्टी पनि होइन, नयाँहरूको मात्रै पार्टी पनि होइन, सबैलाई मिलाएर लानुपर्छ
यो सबभन्दा पुरानो एउटा जेठो पार्टीको रूपमा रहेर पनि अहिलेसम्म पनि 100% सम्म उम्मेदवार ठाउँमा पुर्याउन नसक्नु केही काङ्ग्रेसभित्र केही कमजोरीको कारण हो कि?
होइन। भने तपाईँले यसमा अलग गलत बुझाइ भयो। यो 78% भनेको चाहिँ जस्तो हाम्रो 165 निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारहरू छ, मैले 165 भित्रको 78% चाहिँ यसपटक नयाँ क्यान्डिडेट,
ए नयाँ चाहिँ 78
नयाँ, त्यसैले यो नयाँ क्यान्डिडेट 78% जे भएको छ त्यो 78% भित्र एउटा म पनि हो भन्न मात्र खोजेको तपाईँलाई, नयाँभित्र।
नयाँभित्रको छ।
किनभने पहिला पहिला यस्तो अवस्था रहँदथ्यो, 22% नयाँले पाउँथ्यो होला यसअघि, तर 78% त खास कल्पना पनि नगरेको जस्तो खालको विषय हो यो।
पहिलाको तुलनामा यो पाला झन् सबै ठाउँमा उम्मेदवार दिने काम भयो यो पाला त होइन।
हो, यो
कुनै कुनै बेला सबै ठाउँमा 165 क्षेत्रमै पनि नदिएको अवस्था पनि थियो,
165को त लगभग 90-100 सिटमा चुनाव लडायो होइन र हामी अस्तिको पटक माओवादीसँग त्यतिखेर मिल्दै गर्दा हाम्रो उम्मेदवारी दिने नै घटेको थियो नि, हो कि होइन?
त्यो गठबन्धनको कारणले घट्यो।
गठबन्धनको कारणले।
र अनि अर्को अलिकति पृष्ठभूमिकै कुरा गर्दाखेरि पारिवारिक कारणले पनि कुरा भयो होइन। पारिवारिक कारणले यता प्रवेश गरियो कि साथी सङ्गतिको कारणले प्रवेश गरियो कि कलेजमा एउटा राजनीतिक भिजन बुझेर कि कसरी नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गरियो अलिकति?
यस्तो भयो, मैले थाहा पाएदेखि घरमा त नेपाली काङ्ग्रेसकै चर्चा हुने नै भयो। 46 सालको परिवर्तनपछि गाउँमा नेपाली काङ्ग्रेसको कमिटीहरू, गाउँ कमिटीहरू गठन गर्ने बेलामा मलाई अहिले पनि सम्झना हुन्छ। त्यतिखेर त्यो मासला घर भन्छ नि, त्यहाँ मुकुन्द के अरे मतलब मुकुन्द काका घरमाथि हाम्रो माधव ठुलबाको घर थियो। त्यहाँको पसलमा बसेर बुवाहरू ठुलबुवाहरूले त्यो कमिटी विस्तार गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा मम्मी त अलि अगाडिदेखि नै नेपाली काङ्ग्रेसको सदस्य हुनुहुँदो रहेछ। बुवाहरू बरु त्यसपछि अलिअलि सदस्यता हुनुभएको छ। त्योभन्दा अगाडि हजुरबुवा त 2016 सालमै जुन जतिखेर बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, निर्वाचित प्रधानमन्त्री पहिलो प्रधानमन्त्री भएको बेलामै जुन संसदीय चुनावपछि पार्टीको अधिवेशनहरू हुन थाल्यो, त्यो अधिवेशनको बेलामा चाहिँ 16 सालमा साबीको क्षेत्रमा 11 चाहिँ अहिले जुन चरीकोट सहितको एरिया पर्छ, यो खरीढुङ्गा, चरीकोट, बोझ यतापट्टि माथि गौरीशङ्करसम्म, त्यो एरियाको चाहिँ हजुरबा चाहिँ सभापति हुनुहुँदो रहेछ। भनेपछि त्यो पार्टीमा काम गरेको त्यो लिगेसी कहीँ न कहीँ आएको थियो। बिचमा अलिकति खण्डित जस्तो भएको थियो बुवाको पालामा, फेरि त्यो पञ्चायतको समयमा फेरि त्यो डेमोक्रेसी आउनु केही समय अगाडिदेखि बुवा त्यहाँ जोइन गरेको पाउँछु। मम्मीहरू अलिअलि एक्टिभ भइरहनु भएको छ। तर 46 सालपछि फेरि एउटा अवस्था बन्यो पार्टी जोइन। तर एकदम त्यतिखेर म अहिले पनि सम्झन्छु, नेकपा एमाले त्यतिखेर दुईवटा पार्टी मिलेपछि एक एमाले भन्ने थियो। त्यो एमालेको दबदबा भएकै ठाउँ हो नि त हाम्रो त, होइन? दोलखा जिल्ला आफैमा पनि त्यस्तो थियो। त्यो बेलामा बुवा मम्मीहरू अथवा चाहिँ गाउँका अरू ठुलोबाहरू, काकाहरू, अरू समुदायका व्यक्तिहरू पनि त्यसमा जोडिएको, त्यो पार्टी गरेको, त्यो पहिल्यैदेखिको त्यो अलिकति छाप पर्दै आएको त थियो नै। अनि बिचमा एसएलसी पास गरेर काठमाडौँ आउने बेलामा चाहिँ संजोगले मम्मीले लगेर भर्ना कहाँ गरिदिनु भएको थियो भने शङ्करदेव क्याम्पस। त्यो शङ्करदेव क्याम्पस चाहिँ फेरि वर्षौँदेखि त्यो नेवी सङ्घले जित्दै आएको ठाउँ होइन,
नेविसङ्घले जितेको। अब यहाँ त त्यतिखेर कुन क्याम्पस अखिलको कुन क्याम्पस नेविसङ्घको भन्ने चलन थियो।
कसले जित्दै आएको छ भने त्रिचन्द्र क्याम्पसमा पनि नेविसङ्घले जितेको, पिकेमा नेविसङ्घले जित्ने, शङ्करदेव नेविसङ्घले जित्ने, यो तिनवटा क्याम्पस त्यस्तो थियो। वाल्मिकी नेविसङ्घले जित्ने, आरआर अखिलले जित्ने, लमा अखिल नेविसङ्घ कहिलेकाहीँ यताउता भने विश्वभाषा त्यस्तै थियो। भनेको यो पेरिफेरीमा जति क्याम्पसहरू थियो त्यसमध्येको मलाई कमर्स पढ्ने, ब्याङ्कर बनाउने भनेर मम्मीले लगेर त्यहाँ भर्ना गरिदिनु भएको थियो। अब ब्याङ्कर त बनिएन, तर त्यहीँ बनी पढेकै मभन्दा पछि जोइन गरेकी बहिनी ब्याङ्करै भई अनुजा। अनि म चाहिँ त्यसरी त्यहाँ पढ्ने क्रममा चाहिँ अब यो राजनीतिक अलिअलि सोबिउको फेरि लगेर चिनाइदिएको छ सोबिउको सरलाई, त्यतिखेर म याद गर्छु अहिले पनि, रामकृष्ण कँडेल सोबिउ सभापति हुनुहुन्थ्यो, म शङ्करदेव जोइन गर्न जाँदा 52मा। अनि अरू अरू सुरेश थापा, नारायण आचार्य, के के लक्ष्मण कँडेलहरू हुनुहुन्थ्यो। अहिले लक्ष्मण कँडेल त्यहीँ कलेजमै पढाउनुहुन्छ। अनि त्यसरी त्यो एउटा नेविसङ्घको ब्याकग्राउन्डको मान्छेहरूसँग सङ्गत हुँदै गयो। त्यसपछि त्यहाँ अलिअलि हुँदै जाँदाखेरि म त्यहाँ नेविसङ्घको कमिटीमा छिरिएको थिएँ। अन्त नेविसङ्घको कमिटीमा अलि पछि नेविसङ्घको त्यो ब्याकग्राउन्डमा काम गर्दै जाँदा मैले सोबिउमा टिकट पनि त्यो बेलामा हुन लागेको थियो। तर त्यो बेला चाहिँ फेरि अन्तिम समयमा आएर त्यो नाममा अर्को नाम राख्नुपर्ने भयो, किनभने महिलाको त्यतिखेर उम्मेदवारी पाउन गाह्रो हुने के के उस क्याम्पसहरूमा मान्छे खासै उम्मेदवार बन्नै नखोज्ने क्या त्यो क्याम्पसमा, महिला मात्रै पढ्ने क्याम्पसमा त देखिन्थ्यो, तर शङ्करदेवमा त्यो नभएपछि नेविसङ्घ केन्द्रबाट आएको उसमा नाम चाहिँ सदस्यमा मेरो नाम पनि लेखेर आएको थियो। तर पछि के ठान्यो भने कोही पनि महिला नभए बेला मसँग बहिनी पनि सँगसँगै थिए, उसको नाम त्यसरी त्यतिखेर सोबिउमा राखिदिएको थियो। त्यहाँ टिपेक्स लाएर अजय शिवाकोटी ठाउँमा अजयको ठाउँमा अनुजा शिवाकोटी बनाएर त्यसरी त्यो सोबिउमा त्यतिखेर त्यसरी भएको अवस्था थियो। अनि मलाई चाहिँ उम्मेदवार बनेको मान्छेलाई प्रस्तावक बनाएर राखेर त्यस्तो अवस्था बनाएको थियो। र त्यो यसरी नेविसङ्घको त्यो राजनीतिमा त्यसरी इन्ट्री जस्तो भएको अवस्था थियो।
अब विद्यार्थी राजनीति, त्यसपछि पत्रकारिता हुँदै अब फेरि अब यता नेता भइयो होइन। अब पत्रकारको पनि अब एउटा प्रेस युनियनमा बसेको भइसकेपछि त पत्रकारको पनि नेता नै भयो होइन।
महासचिव थिएँ म।
ए महासचिव भनेको त एउटा होइन राम्रो एउटा उच्च पद नै हो होइन। सबभन्दा बोलावाला नै महासचिवको हुन्छ यसमा, जुनसुकै पनि संस्थामा सङ्गठनमा कार्यकारी भूमिका सबै ठाउँमा सचिवकै हुन्छ भनौँ न।
कार्यकारी भूमिका हो नि त। महासचिव।
अनि त्यो र अहिले पत्रकार हुँदा र अब अहिले यो राजनीतिमा प्रत्यक्ष राजनीतिमा पस्दाखेरि कि कस्तो लागेको छ, कुन चाहिँ ठिक?
यो त अब कार्यकारी भूमिकामा रहेर काम गरियो प्रेस युनियनमा त नेविसङ्घमा त्यति धेरै मैले त्यही कलेज पढ्दाखेरि जति भयो, त्यसपछि म पढ्दा पढ्दै मिडियामा गएँ, मिडियामा काम गर्न थालेँ, रेडियो नेपालमा, अरू अरू सञ्चार माध्यममा पनि काम गर्न थालेँ। अन्त रेडियो नेपालको घटना र विचार लगायतका काम गरिसकेपछि त्यही क्रममा म पछि त्यो हामी जुन सरकारको पालामा त्यो घटना विचार, पछि त्यो सरकार विघटन भएर अर्को सरकार बन्ने भएपछि हामी पनि घटना विचारबाट गयौँ। त्यसपछि म इमेजमा गएँ। त्यही त्यहाँ घटना विचार काम गर्ने टोलीको केही सरहरू इमेजमा गएपछि उनले मलाई बोलाएको थियो, हामी त्यहाँ काम गऱ्यौँ। त्यो काम गर्दा गर्दै अब पेसागत राजनीतिको एउटा सुरुवात भयो भन्ने ठान्छु म। त्यसपछि हाम्रो प्रेस युनियनको काठमाडौँ जिल्ला हुँदै त्यहाँ सदस्यको रूपमा मात्र काम गरियो, खालि भोटरको रूपमा, क्रिया सामान्य सदस्यता। तर पछि हामी त्यो सदस्यता मात्रै, सदस्य मात्रै भइरहेको ठाउँबाट हामी चाहिँ उसमा पुग्यो। यो प्रेस युनियनको म 68 सालमा चाहिँ पोखरा केसरी इटहरीमा सम्पन्न महाधिवेशन थियो। त्यो इटहरी सम्पन्न छैटौँ महाधिवेशन जस्तो लाग्छ, छैटौँ महाधिवेशन नै, त्यो महाधिवेशनले चाहिँ हामीलाई केन्द्रीय समिति निर्वाचित गरेको थियो। त्यसरी यो पत्रकारिताको सुरु भएपछि म 71 सालको भदौमा पोखरा सम्पन्न महाधिवेशनले चाहिँ सातौँ जुन महाधिवेशन, त्यो महाधिवेशनले चाहिँ मलाई महासचिव बनाएको थियो। र त्यसरी यो एकातिर यो प्रोफेसनल राजनीतिको पनि एउटा यो यसको मतलब राजनीतिक हिसाबले एउटा भूमिका निर्वाह गर्ने अवस्था पाएको थियो।
त्यही त, यो पत्रकारिता जस्तो एउटा पवित्र पेसामा रहेर काम गर्दा गर्दै एक्कासी यो राजनीति त फोहोरी खेल भन्छन् नि, होइन?
होइन,
यो त्यस्तो पवित्र पेसाबाट यो फोहोरी खेलमा लम्किनुको कारण चाहिँ के यतातिर अवसर देखेर हो कि, राम्रो अवसर छानेर हो कि, पत्रकारितामा भन्दा यता राम्रो छ भनेर हो कि, के हो यसमा?
यस्तो छ, यस्तो कुनै पनि मतलब कर्म कुनै फोहोरी अथवा सफा भन्ने भन्दा नि त्यहाँ कसरी तपाईँ हामीले एक्ट गर्छौँ त्यसको आधारमा त्यो पेसा फोहोरी हुने हो कि सफा हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो जस्तै अब फोहोर कुनै पनि चिज फोहोर हुँदैन, पानी कहिल्यै फोहोर हुँदैन। तर किन पानी फोहोर छ भनेर हामी खान्छौँ, त्यो फोहोर बनाएर हुने हो नि त, होइन?
हो नि, त्यही भएर मैले भने
त्यही पानी फोहोर बनाउने पनि त्यो पानी आफै फोहोर बन्ने होइन, राजनीति पनि आफै फोहोर त होइन। त्यो फोहोर बनाउने त्यो खेलाडीहरू त्यहाँ गएपछि त्यो खेलाडीहरूले फोहोर बनाइदिँदो रहेछन्। त्यही फोहोरको डङ्गुरभित्र छिर्न गएपछि त्यसैले फोहोरी राजनीतिमा पस्यो भन्ने भनाइ छ नि त हाम्रो उसमा।
त्यही भएर मैले भने कुनै पनि कर्म त फोहोरी होइन, काम न हो जे भए पनि, तर त्यो एक्टरहरूले कसरी एक्ट गर्छ र त्यसलाई फोहोरी बनाउँछ। तपाईँको कुरा र मेरो कुरा म सहमत छु। न पत्रकारिता फोहोरी छ न राजनीति फोहोरी छ। राजनीतिलाई नि फोहोरी बनाइएको छ, पत्रकारितालाई नि फोहोरी बनाइएको छ। म त त्यही पत्रकारिताबाट आएको। त्यो पत्रकारिताका बारेमा पनि मान्छेका अनेक टिका टिप्पणीहरू छन् नि त, होइन?
त्यो त अब सोझै अब अघिको अब अजयकै भनाइअनुसार पनि के भने अब नेपाली काङ्ग्रेसकै एउटा के संस्था प्रेस युनियन भनिन्छ नि, अब पत्रकार पनि पत्रकारिता पनि संस्था पनि फलाना फलाना पार्टीको यो यो पार्टीको पत्रकार, यो यो पार्टीको पत्रकार होइन, यो यो खेमाको, यो पार्टी भन्दा पनि यो पार्टीको यो खेमाको यो गुटको पत्रकार भन्ने होइन, मिडिया त्यस्तो भनिन्छ नि।
भने
अब यसलाई अझै गएपछि अब यसलाई यो फोहोरलाई कसरी सफा पार्ने भन्ने योजना छ त? अब सकिन्छ यसलाई सफा पार्नलाई?
राजनीतिलाई
राजनीतिलाई लगायतका राजनीतिले नै सबै कुरालाई दिशानिर्देश गर्छ होइन, यसलाई सफा गर्ने योजना कस्तो छ अब?
यस्तो छ। अब राजनीतिलाई सफा गर्नको लागि राजनीतिलाई फोहोर छ भनेर टाढा बसेर सफा त हुँदैन।
एक्चुअली
त्यो राजनीतिलाई सफा गर्न त तपाईँको फोहोर पोखरीलाई सफा गर्न फोहोर पोखरी नै जानुपर्छ होइन। तपाईँ मेसिन लिएर गए पनि, बुट लाएर गए पनि त्यो सफा गर्नलाई हातैले टिप्छु भनेर गए नि, अथवा त्यो कुँडा कर्कट त हातले टिपेला, अरू बाँकी फोहोर सफा गर्न कसरी जाने त?
केमिकल लिएर गए पनि औषधि छरे पनि
केही न केही त जानै पर्यो।
त्यही त यही तरिकामा अब अझै मेसिन लिएर जाने कि केमिकल छर्न जाने कि आफै हातले सफा गरेर फ्याँक्ने कि के छ यसको योजना? म यसो गर्छु भने त्यसका हुन्छ नि त, यो योजनाले म चाहिँ अब
त्यसकारण मलाई चाहिँ लागेको, मैले जब मेरो व्यक्तिगत कुरा पनि थियो, म मिडियामा रहँदा रहँदै मेरा एक दुईवटा घटनाक्रमहरू हामीले जुन उजागर गऱ्यौँ, त्यो उजागर गरेका घटनाले अलिकता साइकोलोजिकल्ली अलिकता चाहिँ एक खालको थ्रेटको मैले महसुस गरेँ होइन। त्यो बेलामा चाहिँ यो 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 जुन पत्रकारिता छ त्यो पत्रकारिताले पनि त्यो मान्छेको वैयक्तिक जीवनलाई अलिकता बढी उसको चाहिँ हुन्छ नि सुरक्षाकोमा उसको हुँदै नहुने भन्ने त होइन। तर मलाई के लाग्यो भने यो व्यक्तिगत जीवनको सुरक्षाको भिख माग्दै हिँड्नुभन्दा कम्तीमा राजनीतिक ब्याकग्राउन्डमा बसेर राजनीतिमै रहेर मैले जे मिडिया मार्फत गरिरहेको छु ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, गभर्नेन्सको सन्दर्भमा, भ्रष्टाचार रहित समाजको पक्षमा होइन, सेवा प्रवाहमा, सुशासनका सन्दर्भमा जसरी काम गरिरहेको थियौँ त्यो अझ बढी मिडियामा बसेर गर्ने कुरा चाहिँ पोलिटिकल त्यो उसमा राजनीतिक वृत्तमै बसेर पनि काम गर्न सकिएला। त्यो भनेको चाहिँ नीति निर्माण तहमा एउटा हस्तक्षेपकारी भूमिका वाचडगको रूपमा काम गरिरहेको जुन थियो हिजो मिडिया उसमा बसेर, त्यो वाचडगको रूपमा त काम त भइरहेको थियो, तर राजनीतिमा रहेर त्यो काम अझै सघन रूपमा नीति निर्माण तहमा हस्तक्षेप गर्ने गरी गर्न सकिन्छ कि भन्ने लाग्यो। एउटा त्यो लोभ चाहिँ थियो, त्यो लोभले मलाई त्यहाँसम्म चाहिँ पुर्यायो, यो राजनीतिको त्यो मूलधारमा आउने कुरामा चाहिँ त्यहाँसम्म चाहिँ पुर्यायो।
अब यो ठ्याक्क प्रसङ्ग निस्किहाल्यो होइन, मैले एक दुईवटा अब यो गरेपछि सम्झेँ। अजयलाई यहाँसम्म राजनीतिमा अलिकति जुन अलिक पपुलरिजम, एउटा लोकप्रियता, पार्टी पङ्क्तिमा पनि अलिकति प्रसिद्धि पायो होइन, अजय बाबु भनेर पार्टीमा पनि यो महाधिवेशन प्रतिनिधि र अहिले जनप्रतिनिधिको उम्मेदवार होइन, एउटा संसदमा प्रवेश गर्ने मौका समेत दिनुमा यो एउटा घटना महराकाण्डले कतिको सहयोग गरे जस्तो लाग्छ? महराकाण्डले गर्दाखेरि अलि चर्चामा पुर्याएको हो,
यस्तो छ, त्यतिखेर जुन घटना हामीले त्यतिखेर सार्वजनिक गऱ्यौँ, म आफै इन्भल्भ भएको त्यतिखेरको हाम्राकुरा.com जो अहिले पनि चलिरहेछ चल्न त, त्यो बेलामा यो विषय आयो र यो विषयलाई रोक्ने प्रयास पनि भयो। यो विषयलाई हाम्रै पार्टीकै त्यतिखेरका कतिपय नेताहरूले त्यो समाचार नहालिदिनु भनेर पनि भने, तर त्यो समाचार कम्प्रोमाइज गर्नुपर्ने कुनै कन्टेन्ट थिएन। समाचार त हामीले पब्लिक गऱ्यौँ। त्यो पब्लिक गरिसकेपछि त्यसले निकै ठुलो हङ्गामा भयो, राजीनामा दिनु पऱ्यो, सभामुखले जेल जानु पऱ्यो, यावत घटना भयो। र
त्यसले गर्दा काङ्ग्रेसलाई फेरि सत्तामै पुर्यायो नि।
त्यो घटनाले एकातिर नेकपाभित्र केही दरारको अवस्था त आयो। त्यो दरार बढिरहेको बेलामा फेरि गोकुल बास्कोटाको अर्को 70 करोडको अडियो काण्ड पनि आयो। त्यसले त्यो दरारलाई थप त्यो बढाउने काम चाहिँ गरेको देखिन्छ, किनभने त्यो घटनाक्रमले त्यो बेला त्यसरी नै गर्यो भन्ने मेरो बुझाइ छ।
अनि त्यो घटनामा नि प्रचार भयो, अनि तर महरा पनि सफाइ पारेर निस्केका अरे होइन अदालतबाट।
त्यो घटनाले गर्दा
यता अब 70 करोडवाला भनेको जुन काण्ड छ गोकुलजीको होइन, त्यसको नि अहिलेसम्म छेउटुप्पो केही लागेको छैन। त यसले के खालको प्रभाव, नकारात्मक सकारात्मक यसले के गर्यो होला, कस्तो लाग्छ?
यस्तो छ, म त्यसको चाहिँ सबै कुराको म जज पनि होइन। मैले कन्टेन्ट लेखेको, समाचार लेखेको, समाचार लेख्नका लागि चाहिने त्यसभित्रको कन्टेन्ट थियो त्यहाँ। त्यो कन्टेन्टलाई त्यतिखेर हामीले न्याय पनि गरेको। त्यो अदालतमा के के भयो, कसो कसो भयो भन्ने कुराको बारेमा म अहिले धेरै टिप्पणी गर्न चाहन्न, किनभने अदालतमा के के कुराहरू कम्प्रोमाइज भएको थियो, कसरी गर्न लगाइएको थियो भन्ने कुरा त मलाई नै अदालतमा त्यो बयानका सन्दर्भमा अनेक ठाउँबाट कुराहरू नआएको थिएन नि त। भनेपछि त्यहाँ निकै कुराहरू अलिक पेचिलो ढङ्गले नै भएको मेरो बुझाइ थियो त्यतिखेर। तर अब म समाचार लेख्ने मान्छे, मुद्दा मामिला कचहरीमा मलाई पर्नु पनि थिएन, मलाई त्यसमा जानु पनि थिएन। यसो समाचार बाँकी कुराको बारेमा
पत्रकारको काम भनेको समाचार दिने हो, अरू बाँकी होइन, बाँकी समाजकै हातमा छ सबै होइन। अब यतातिर प्रश्न अब अहिले जल्लो बल्लो जुन चुनावको माहौल छ होइन, त्यतातिर हामी अलिकति कुरा गरौँ। के छ अब अजयले त्यहाँ उठ्नुपर्ने र अजयले जित्नुपर्ने कारण के छ दोलखामा?
होइन, मैले त म फर्स्ट टाइम आएको मान्छे, यतिखेर नयाँ र नयाँ भन्ने चलिरहेको बेलामा सबभन्दा आउनुपर्ने एउटा कारण त त्यही नै हो। किनभने जो जो आएका छन् ती पनि सबै कोही दोस्रो कार्यकालको लागि, कोही तेस्रो पटकको लागि, कोही चौथो पटकको लागि उम्मेदवार बनेर आएका छन्। तर अहिलेको अवस्थामा एट the brand new भनेको फेस भनेको चाहिँ अहिले यतिखेर इन्टरभ्यू गर्दा गर्दा त हामी क्याम्पेनबाट आएका छौँ, थाकेका छौँ, त्यस कारणले अलिक फ्रेस देखिएको छैन होला। तर ब्रान्ड न्यू फेस र फ्रेस अनुहार भनेको त हामी हेर्ने हो नि। कतिपयले हामीलाई फ्रेस अनुहार भनेर नचिनेको नि हुनसक्छ होइन। उम्मेदवार उहाँहरू जाँदै गर्दा सबै चिनेर एकदम पुरै 1.5-2 लाख हाम्रा नागरिकहरूको बिचमा हामी सबै चेहरै चिनिएर पुगेको त होइन। फ्रेस अनुहार नचिनेको पनि हुनसक्छ
अनि नयाँ अनुहार मात्रै लिएर जाने कि नयाँ कार्यक्रम सहित जाने हो?
होइन। मैले भनेको मतलब यो बेलामा फ्रेस अनुहार भएको कारण, किनभने आजको दिनमा देशले, समाजले, यो पछिल्लो नवयुवाहरूले चाहेको त फ्रेस थियो नि त। त्यो फ्रेसको सन्दर्भमा एउटा कारण है, तपाईँलाई सोधेको उत्तरहरूमध्ये एउटा कारण त हामी फ्रेस छौँ। दोस्रो कारण, हामी आजको दिनमा आम नागरिकको भावनाको विपरीत गएर आफूलाई उभ्याइरहेका छैनौँ।
र जुन जेनजी मुभमेन्टका बारेमा जे जे खालको प्रतिक्रियाहरू जुन जुन तहबाट आए पनि नेपाली काङ्ग्रेस भित्र पनि यो बहस सघन रूपमा र जबरजस्त रूपमा उठेको थियो। त्यो उठिरहेको त्यो बेलामा यो मुभमेन्टहरूलाई कसरी हेर्ने भन्ने हाम्रो जुन एउटा दृष्टिकोण थियो, त्यो दृष्टिकोणमा अरू राजनीतिक दलसँग र पार्टीभित्रै केही अर्को पक्षसँग पनि हाम्रो असहमतिहरू थियो। हामीले फरक ढङ्गले हेरिरहेको थियौँ, उहाँहरूले त्यसलाई अर्को ढङ्गले हेर्नुभएको थियो। त्यसकारण यो समाजमा भइरहेका यी यावत आन्दोलनहरू, यिनलाई हेर्ने दृष्टिकोण हामीले अहिलेको यो समाजको चेतना र युगको माग अनुसारको त्यसमा हामी एक ठाउँमा उभिएका छौँ। त्यसमा त्यो उभिएको ठाउँलाई न्याय गर्नका लागि पनि हामी अहिले उम्मेदवार छौँ र त्यो उम्मेदवार यस कारणले म उम्मेदवार छु र मलाई भोट हाल्नुहोस् भनिरहेको छु। हिजो
जनताहरूको भनाइ अहिले के छ भने पुरानो पार्टीको त मुखै हेर्न चाहँदैनौँ हामी, पुराना पार्टीका उम्मेदवारहरू आयो भनेदेखि त हामी त घामै छिर्दिँदैनौँ भन्ने यता पुरा त्यो सामाजिक सञ्जालभरि व्यापक लेखा देखिन्छ होइन।
होइन
अब पुरानो दलमध्ये नि झन् सबैभन्दा धेरै राणाकालदेखिको पार्टी अब कसरी चुनावमा चाहिँ आफू जित्ने 1 2 3 4 यो कारणले चाहिँ म जित्छु भन्ने आधारहरू के छ त?
होइन, पुराना राजनीतिक दल त हामी हो नै, तर पुराना राजनीतिक दल भए पनि पुराना राजनीतिक दलभित्रको नयाँ मान्छे पनि हामी नै हौँ। र पुराना राजनीतिक दल भनेर भनिँदै गर्दा त्यो पुराना पनि रिब्रान्डिङ हुन सक्छ, पुरानालाई पनि हामीले नयाँ ढङ्गले प्याकेजिङ गर्न सक्छौँ, नयाँ ढङ्गले ब्रान्डिङ गरेर पब्लिकको बिचमा जान सक्छौँ। जसरी हामीले बेलायतमा लेबर पार्टीलाई देख्यौँ नि, बेलायतको लेबर पार्टी यसै गरी कति समयदेखि सत्ताबाट बाहिर पर्ने अवस्था थियो, तर उसले आफूलाई के ठान्यो, अब यसरी पार लाग्दैन है, लेबर पार्टी यसै गरी नै गयो भने लेबर पार्टी अस्तित्वमै रहँदैन भन्ने उहाँहरूलाई फिल भयो। त्यस कारण उहाँहरूले केही सामयिक रूपमा परिवर्तन गर्नुभयो, नीतिगत परिवर्तन, नेतृत्वमा परिवर्तन, विचारमा परिवर्तन, दृष्टिकोणमा परिवर्तन र कार्यदिशाहरूमा परिवर्तन गर्ने उनीहरूले प्रयास गरे। त्यो प्रयास त्यसको रिफ्लेक्सन पनि आयो। हाम्रा सन्दर्भमा पनि हामीले यो प्रयास गर्न जरुरी छ र त्यो प्रयास अन्तर्गत नेपाली काङ्ग्रेस यो रिब्रान्डिङको यो चरणमा पुगेको छ। नेपाली काङ्ग्रेसले आफूलाई समय अनुकूल सुधार्दै परिवर्तन गर्दै गएको छ। समयानुकूल परिमार्जन र परिवर्तन गरेर जाने गएका कारणले नेपाली काङ्ग्रेस आजको दिनमा सबभन्दा बढी नयाँ पार्टीको रूपमा, सबभन्दा नयाँ पार्टीको रूपमा अगाडि आएको छ। र यो
यसमा पनि एक पक्ष अझै असन्तुष्ट देखिन्छ नि,
त्यो असन्तुष्टि त प्रत्येक उसमा सिक्काको दुई पाटा भने जस्तै पक्ष र विपक्ष हुने, सन्तुष्टि र असन्तुष्टि हुने, सुख र दुःख हुने भने जस्तै यो त भइरहन्छ होइन। कतिपय सन्दर्भमा
तर हाम्रो देशमा मात्रै किन यस्तो? अन्त चाहिँ एउटै पार्टीमा त्यस्तो पक्ष विपक्ष गुटगुट भएको त्यस्तो सुन्नमा आउँदैन। इन्टरनल होला फरक कुरा होइन, जनमानसमा त्यस्तो सुनिँदैन, हामीले सुनेका छैनौँ भनौँ न। तर यहाँ नेपालमा चाहिँ एउटै पार्टीबिच पनि प्रतिपक्ष र पक्ष हुने यो के यो विडम्बना हो कि यो राजनीति हुने नै त्यस्तो हो कि हामीले नबुझे हो कि जस्तो लाग्छ।
होइन, अलिकता त विडम्बना पनि छ, तर यसको मतलब सम्पूर्ण विडम्बना पनि होइन। किनभने त्यो इन्डियामा पनि त हामीले देख्यौँ नि, मतलब गुजरातको मुख्यमन्त्री थिए नरेन्द्र मोदी, गुजरातको मुख्यमन्त्रीबाट देशको प्रधानमन्त्री बन्नका लागि उनलाई अगाडि सारियो, नि। त्यो बेलामा त्यहाँ त्यतिखेर भाजपाको नेतृत्व तहमा कसलाई लिएर जाने भन्ने कुरामा निकै माथापच्ची भएको थियो। माथापच्चीहरू त चलिहाल्छ पार्टी राजनीतिमा, कसलाई लिएर जाने के जाने, किनभने त्यतिखेर मुरली मनोहर जोशीहरूलाई पनि बाहिर पारियो होइन, लालकृष्ण आडवाणीहरू पनि बाहिर पारिए। लालकृष्ण आडवाणी पहिले डिपिएम भइसकेको मान्छे हो नि अटल बिहारीको पालामा, तर उनलाई ल्याइएन नि।
होइन, नल्याउनु फरक कुरा हो होइन, तर त्यहाँ पार्टीभित्रै एउटा तर यो आडवाणी पक्ष, यो मोदी पक्ष, यो त्यस्तो पक्ष भनेर त्यस्तो अब इन्टरनल त्यो भित्री राजनीतिक रूपमा त हो, इन्टरनल प्रतिस्पर्धा हुन्छ नै, को छान्ने र को त्यसमा पनि अब चुनिएर पुग्ने, जस्तै महाधिवेशन प्रतिनिधि काङ्ग्रेसको हुन्छ, अरू अरू पार्टीकाहरू पनि त्यस्तै प्रतिनिधि छान्ने हुन्छन्, त्यसमा आन्तरिक प्रतिस्पर्धा हुन्छ।
भने मतलब हो मैले यहाँ किन छ थियो नि, किन हो
तर यो राष्ट्रिय चुनावमै पनि नि यो गुट यसले भित्र त्यही एउटै पार्टीले आफ्नै मान्छेलाई हराउने, आफ्नै पार्टीलाई हराउने, घात अन्तर्घात हुने, यो चाहिँ के अब अहिले अजयको केसमा के छ?
त्यो चाहिँ यो
त्यहाँ गएर दोलखामा भोट हाल्दाखेरि आफ्नै पार्टीले धोका दिने जस्तो अवस्था, आफ्नै कार्यकर्ताले भोट नदिने जस्तो अवस्था, त्यस्तो सिर्जना भएको छ कि छैन
त्यस्तो छैन, त्यस्तो छैन। हिजोको दिनमा कहीँ कतै भएको थियो भने पनि त्यो त्यस्तो कुराहरू समयक्रममा सुधारिएर गएको नि हामीले पाउँछौँ। र मेरो सन्दर्भमा त पार्टी सभापति, पूर्व सभापति, केन्द्रीय सदस्यहरू सबै एक ठाउँमा नै उभिनु भएको छ।
दोलखाको केसमा?
दोलखाको केसमा हुँदैछ, दोलखाको केसमा पार्टी सबै पार्टीको शक्ति एक ठाउँमा उभिएको
अनि दोलखामा एउटा भन्दै आएको कुरो होइन, दोलखा जिल्ला लाल किल्ला भनेर भन्ने गर्छन्। अब यो लाल किल्लामा चाहिँ अब अजयले म जित्छु भनेर एउटा हिम्मतका साथ उठ्या छ होइन, त्यसमा म जित्छु नै भन्ने आधार चाहिँ के के छ? म यो यो कारणले जित्छु र यो यो कारणले चाहिँ म अजयलाई भोट हाल्नुपर्छ, नेपाली काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भन्ने आधारहरू के छ अहिले?
यस्तो छ। अब लाल किल्ला अथवा अर्को कुनै श्वेत किल्ला भन्ने कुरा चाहिँ जनताले जबसम्म त्यो किल्ला बनाउनलाई राजी हुन्छ तबसम्म हुँदो रहेछ। किल्ला होइन, तर किल्ला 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 चाहिँ बन्ने र भत्किने त भइरहन्छ, किनभने कस्ता कस्ता किल्लाहरू भत्किएका छन् भनेपछि यो त एउटा जनताको उसबाट एउटा बनाउने प्रयास भएको न हो नि।
अहिलेसम्म किल्ला बनाएका छन् नि त त्यसरी।
यो किल्ला भनेर फलामे
किल्ला भत्काउने पनि बनाउने पनि जनताको हातमा छ।
जनताको, त्यसैले यो किल्ला ठोकेर बनाएको किल्ला त होइन, यो त जनताको भावना एक ठाउँमा जोडिएर किल्ला बन्न खोजेको अथवा किल्ला बनेको अवस्था न हो। त्यसैले यो सन्दर्भमा चाहिँ मलाई लाग्छ यो किल्लाहरू सब सधैँ एकसाथ रहँदैन, सधैँ एक ढङ्गले अगाडि बढ्न सक्ने हुँदैन। यो बेलामा जनताले परिवर्तन खोजेका छन्, परिवर्तन खोजेका जनताले नै यस्ता किल्लाहरू भत्काउने बनाउने गरिरहन्छन्। यो बिचमा यसअघि माओवादी नेतृत्व थियो हाम्रो प्रतिनिधि सभाबाट। माओवादी भन्दा अगाडि त्यसमा एलायन्स थियो नि काङ्ग्रेस र एमाले माओवादीको, त्योभन्दा अगाडि एमालेको पनि थियो। प्रदेशमा त यो समाज के अरे एउटा काङ्ग्रेस र एउटा एमाले जितेको थियो, सङ्घमा माओवादीले जितेको थियो। त्योभन्दा अगाडि अरू अरू पनि पार्टीहरूको उसको क्रममा एमाले नै धेरै जितेको थियो। त्यस कारणले जित्ने क्रममा पनि हामीले 15 सालमा गृहबहादुर बस्नेत र 51 सालपछि एकपटक भीमबहादुर तामाङले जित्नु, पछि प्रदेशमा के अरे कुन्दन काफ्लेले जितेको बाहेक त नत्र संसदीय अभ्यासमा त जहिले पनि दोलखा त कम्युनिस्ट नेतृत्वहरू नै आइरहेको थियो। त्यस कारणले तपाईँले भनेको त्यो लाल किल्लावाला त्यो कुरा त ठिकै छ, तर यी किल्लाहरू चाहिँ मैले फेरि पनि अघि भने किल्लाहरू बन्ने भत्किने क्रम त भइरहन्छ। यो सन्दर्भमा पनि त्यही नै हो, किल्लाहरू बनेको थियो भने पनि त्यो भत्किन्छ। त्यो भत्किएको कुरा चाहिँ स्वयं कुन्दन काफ्ले त्यसको इतिहासको साक्षी छन्, जहाँ हामीले पहिलोपटक 79 सालको चुनावमा स्थानीय तहमा
त्यतिखेर अब माओवादीसँग पनि गठबन्धन भएको थियो होइन, माओवादी काङ्ग्रेसले पनि माओवादीलाई भोट हाल्नुपर्ने अवस्था आयो। अहिले अब त्यसको पैँचोको लागि पनि माओवादीले अब हामीलाई भोट हाल्नु पर्यो भन्ने अवस्था रहेन।
अब यस्तो छ, त्यतिखेर एलायन्स भएको थियो, देशव्यापी तालमेल थियो, अहिले कुनै तालमेल छैन। यो तालमेल नभएको अवस्थामा त कसरी भन्न सकिन्छ र? यदि तालमेल हुन्थ्यो भने त त्यो हकले करले गर्नुपर्ने थियो होइन, अब तालमेल छैन। फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठकले प्रिपोल एलायन्स नगर्ने भनेपछि त तालमेल त हुने कुरै भएन। अब प्रिपोल एलायन्स नभइसकेपछि त अब को मान्छे कहाँ के त्यसको हिसाबले त भयो।
अनि अहिले आकलन गर्दाखेरि कति कति भोटसम्म ल्याउने आँकडा निकालिएको छ त अहिले? अब के छ, हाम्रा पहिलाकाले भन्थे नि म यति भोट ल्याएर जित्छु भन्दा ठ्याक्क यति हजार यति सय भनेर भन्थे नि, त्यस्तो अवस्था छ कि छैन?
हामी कहाँ चाहिँ 25,000 एराउन्ड ल्याउने मान्छेले चुनाव जित्छ भन्ने लाग्छ मलाई। त्यो 25,000 ल्याउने अथवा 25,000 कटाउने मान्छेले चुनाव जित्दै गर्दा त्यो अनुसार नै हुन्छ होला भन्ने लाग्छ मलाई। र हाम्रो पनि त्यही आसपासमा त्यो जित्ने गरी उस आउँछ होला, मतहरू आउँछ होला भन्ने लाग्छ।
त्यो अनुसारको तयारी भइरहेछ। अनि अब नयाँ अनुहार उठिसकेपछि पक्कै पनि अब पुराना नेताहरूले भन्दा त केही नयाँ काम नै गर्नु पर्यो। अब के भिजन के छ अजयको? अब नयाँ पहिलाका नेताहरूले भन्दा होइन, पहिला अहिले त सबै पुरानै अनुहार छन् क्यारे। अहिले जुन प्रतिस्पर्धा चुनावी मैदानमा प्रतिस्पर्धामा देखिन्छन् अलि दलहरू पहिल्यै जितेर अनुभवी पनि छन्। अब अझै यो पहिलोचोटि जनप्रतिनिधिको रूपमा चुनावमै मैदानमा फेस गर्दै हो होइन, त्यसमा चाहिँ के छ आफ्ना चुनावका भिजनहरू? म जितेपछि दोलखालाई यस्तो बनाउँछु होइन, पुरानोले यो गर्न सकेनन्, म यो गर्छु भन्ने के छ प्लान?
होइन, पुरानोले पनि आफ्नो ढङ्गले कामहरू गर्नुभएको छ, तर काम सम्पन्न हुन नसकेको, पुरानो फिनिसिङ हुन नसकेका कुराहरू धेरै छन्। हामीका प्रोजेक्टहरू लग्ने, अलपत्र पर्ने, पार्ने खालको आवश्यकता धेरै भयो। त्यसकारणले त्यसलाई चिरेर जानुपर्ने अवस्था छ होइन। जस्तो अहिले भन्नुहोस् न, दोलखाको मतलब सदरमुकाम पुग्नु अगाडि दोलखाको प्रवेशद्वार टेक्ने ठाउँमा हेर्नुहोस् त, अहिले पनि त्यो बाटोले हामीलाई गिज्याइरहेको जस्तो लाग्दैन? लाग्छ नि होइन? हो, त्यो अवस्था चाहिँ मुडेदेखि नै तल मतलब चरङ्गे खोलासम्म देखिन्छ, अथवा कतिपय त अझ उता पर मकैबारीसम्मै पुगेको छ। जस्तै त्यो बाटोले हामीलाई गिज्याइरहेको जस्तो लाग्छ होइन। त्यो बाटोले किन गिज्याइरहेको छ भन्दाखेरि त्यो बाटोमा यति धेरै मतलब समयदेखि 2072-73 सालदेखि हामीले त्यो बाटोकोमा काम भइरहेको, तर त्यो बाटोलाई हामीले फिनिसिङ गर्न सकेनौँ। त्यो बाटोको पछाडि को मान्छेहरू थिए, के थिए भनेर हेऱ्यो भने अहिले पनि यही चुनावमा उम्मेदवार भएका मानिसहरू कहीँ न कहीँ प्रत्यक्ष परोक्ष संलग्नता देखिन्छ। कतिपय उम्मेदवारको पनि त्यहाँ नाम आइरहेको छ, जिल्लावासीलाई थाहा छ। तर त्यही चरीकोटदेखि जिरीसम्मको बाटोको बारेमा त त्यत्रो कम्प्लेन छैन, तर एउटै समयमा सुरु भएको र त्यो काम कसले गरेको थियो भने पनि हामीले हेर्न सकिन्छ। त्यसैले विकास निर्माणको सन्दर्भमा हामीले प्रष्ट हुन जरुरी छ भन्ने लाग्छ मलाई। एज अ हामी निर्वाचितै हुँदै गर्दा हामीलाई सांसद भन्दै गर्दा सांसदको काम के हो? ल मेकिङ हो। एज अ ल मेकर उसले कानुन बनाउने कुरामा उसको भूमिका रहन्छ भन्ने हो। तर कानुन बनाउने मात्रै कुरामा ऊ इन्भल्भ त्यसमा मात्रै इन्भल्भ हुन्छ र त्यसमा मात्रै इन्भल्भ हुनुपर्छ भन्ने छैन। उसलाई त हाम्रो नागरिकले प्रत्यक्ष परोक्ष रूपमा विकास निर्माण, अरू रोजगारी यताउता ती सब कुरामा उसलाई त इन्भल्भ गराउँछ, हुनै पनि पर्छ। जसले त बढी आफ्नो क्षेत्रमा विकास लिएर जान्छ उही चाहिँ पपुलर नेता बनेको पनि छ, उसको भूमिकाले पनि उसलाई पपुलर बनाउनु पर्छ। त्यस कारण यो बेलामा मैले लागेको छ अहिले हामीले एउटा यस्ता हामीलाई गिज्याइरहेका त्यस्ता प्रोजेक्टहरूलाई अब हामीले सफल मतलब सम्पन्न गर्नुपर्नेछ। मैले यो मुडेबाट चरीकोटसम्म जाने बाटो होस् अथवा तामाकोसीमा जुन 72 सालदेखि नै जुन त्यो पुल बनाउनलाई जहाँ नयाँ पुल बन्छ त्यो नयाँ पुलमा अर्को नयाँ पुल बनाउनलाई टेन्डर गरेर काम नभएर त्यो उस मात्र हालेर बसेको तपाईँ देख्नु भएको छ कतिपटक, त्यो काम हुन सकिरहेको छ। यस्ता कामहरू हामीले एउटा गर्नुपर्नेछ जसले हामीलाई गिज्याइरहेको छ, त्यसबाट हामी उन्मुक्ति पाउनुपर्नेछ। अर्को कुरा, दोलखा पर्यटनमा, धार्मिक पर्यटनमा, साहसिक पर्यटनका लागि एउटा महत्त्वपूर्ण डेस्टिनेसन पनि हो। त्यसलाई हामीले त्यही ढङ्गले नै अगाडि लिएर जानुपर्छ। तर त्यसमा सोचे जस्तो सफलता हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। मोदीले रामायणसँग रिलेटेड भएका जति पनि पात्रहरू छन्, हाम्रा भगवान् श्री रामदेखि उहाँको ससुराली नेपालको जनकपुर धाम जहाँ माता सीताको जन्म भएको थियो, त्यस विवाह त्यहीँ भएको थियो, त्यो ठाउँलाई रामायण सर्किटको नाममा जोडिँदै गर्दा, किनभने श्रीरामको ससुराली भएका कारणले नै जनकपुर त त्यसमा जोडिने भयो। तर अयोध्यामा जुन लेभलमा मानिसहरू गइरहेछन् त्यो मानिस त जनकपुर आउन सकिरहेका छन्, तर जनकपुरमा जति मान्छे आइरहेका छन् त्यो जनकपुरसँगै जोडिएको होइन रामायण सर्किटको कुरा जुन छ, अनि त्यो रामायण सर्किट अर्को यो महाभारतको विषय पनि अर्को छ, महाभारतको पात्रहरूसँग जोडिएर पनि ती यो सर्किटहरूलाई उनीहरूले पुरा गर्ने भनेर जुन लगेको छ त्यसमा भीमसेनको रोल आउँछ। भीमसेन त्यसभित्रै रहनु एक महत्त्वपूर्ण पात्र हुनुहुन्छ। उहाँको हाम्रो त्यो हामीले आराध्यको रूपमा अझ चाहिँ उसहरूले व्यवसायीहरूले व्यापारीहरूले अझ नेवार कम्युनिटीमा अझ बढी चाहिँ आराध्य मानेर उस गर्ने पुज्ने चलन छ। बलका लागि, शक्तिका लागि, व्यापारको श्रीवृद्धिका लागि गर्ने त्यो ठाउँलाई पनि यो सर्किटहरूमा जोडेर गर्न सक्यो भने थोरै मात्रै पनि पर्यटक यहाँ भित्र्याउन सकिन्छ। जहाँ दोलखाको अहिले दोलखा चरीको अरू महत्त्वपूर्ण ठाउँहरूमा जुन खालको पर्यटनमा अलिक सुस्तता छ भन्ने लोकल व्यवसायी साथीहरूले सुनाउँछन्, त्यसमा काहीँ न काहीँ अलिकति बढाउन सकिन्छ। किनभने हामी कहाँ मानिसको फ्लो भयो भने न व्यापार बढ्ने हो, व्यापार वृद्धि हुने हो। त्यहाँ त्यो एउटा काम चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। अर्को फेरि हिन्दू र बौद्धिस्टहरूको दुइटैको मतलब जुन आन्तरिक र बाह्य क्षेत्रबाट आउने धार्मिक उसहरू छ, पर्यटकहरू छ, तिनलाई हामीले ल्याउन सक्नका लागि त जस्तो लप्चीको गुम्बाको कुरा गऱ्यो, मिगोको गुम्बाको कुराहरू भयो, त्यहाँ कस्ता कस्ता चाहिँ गुफाहरू छन् जहाँ चाहिँ ध्यानस्थलको रूपमा त्यतिखेर बुद्धिस्ट गुरुहरूले गरेको ठाउँहरू रहेछ, तिनलाई हामीले कसरी त्योसँग जोड्न सकिन्छ बुद्धिस्टहरूको त्यो धार्मिक उसमा यात्रा मतलब यात्रुहरूलाई, पर्यटकहरूलाई।
पर्यटक
र हाम्रो सन्दर्भमा कालिन्चोक भयो, भीमसेन थान भयो, यता सैलुङको त्यो दुइटै हिन्दू र बौद्धिस्ट दुइटैहरूका लागि र अरू थप रमाइलोका लागि आउने पर्यटकहरूलाई पनि भयो। अरू त्यस्ता ठाउँहरूलाई पनि हामीले यो उसमा जोड्न सकिन्छ जुन कुरा अहिले हाम्रो आफ्नै बलबुताले सरकारको तर्फबाट र छिमेकी भारतसँग जहाँ हाम्रो चाहिँ यत्रो ठुलो 1 अरबको जनसङ्ख्या, एक झन् 1.5 अरबको जनसङ्ख्यामा 1 अरब जति त हिन्दूहरू छन्, ती हिन्दूहरूलाई का पनि 1% मान्छे मात्रै नेपाल ल्याउन सक्यो भने र त्यसको पनि 10% मान्छे मात्रै दोलखा झार्न सक्यो भने त त्यो त ठुलो योगदान हुन्थ्यो। तर त्यसमा हाम्रो काम हुन सकिरहेको छैन। 1% मात्रै इन्डियन टुरिस्टहरू, खास गरी रिलिजियस टुरिस्टहरू नेपाल ल्याउन सक्यो भने त नेपालका अनेक ठाउँहरूमा त उनीहरूको गतिविधि बढ्थ्यो होला नि त। त्यो गतिविधिले हामीलाई नै अर्थतन्त्रमा योगदान पुग्थ्यो होला नि त। तर त्यो खास संस्थागत रूपमा त्यति धेरै हुन सकेन। निजी क्षेत्रले काम गरेको छ, तर त्यो काम गरिएको कुरालाई त्यो जति बल पुर्याउनु पर्थ्यो सरकारतर्फबाट त्यो हुन सकिरहेको छैन। निजी क्षेत्रको गुनासो पनि छ नि त। त्यसरी यो क्षेत्रमा काम गर्नुपर्ने छ। जस्तो अहिले मैले उसको पर्यटन मतलब यो अहिले एकजना साथी आउनुभएको थियो दावाजी भन्ने, यो गौरीशङ्कर क्षेत्रको छोरोल्पामा आइस हक्की गर्नु पऱ्यो भनेर आइरहन्थ्यो। अरू बेलामा नर्मल बर्खाको समयमा अथवा चाहिँ चैत वैशाखको समयमा त छोरोल्पामा हामी आइस हक्कीको कल्पना गर्छौँ त गर्न सक्दैनौँ। तर यो कार्तिक मङ्सिरदेखि अथवा मङ्सिर पुसदेखि ल यो मङ्सिर पुस माघ यो 3 महिना त लगभग त्यहाँ त जम्दो रहेछ, पानी त पुरै जम्दो रहेछ।
त्यो त त्यो चोरल्पाको तालै पुरै
अब त्यो त प्लेग्राउन्ड हुँदो रहेछ।
त्यो ढलान गरे जस्तै हुन्छ नि।
ढलान जानुभएको छ त?
होइन, छैन, तर त्यस्तै खालको ठाउँहरू देखेको छु अरू त्यहाँ।
त्यस्तो देख्यो भनेको मतलब त्यो ठाउँमा अहिले हाम्रो साथीहरू के प्रायः उस गरिरहेछन् कि एक्सप्लोर गर्न खोजिरहेछन् भने त्यो ठाउँमा चाहिँ आइस हक्की गराउनु पऱ्यो। त्यो अहिले पर्यटन यहाँ प्रदेश सरकार अन्तर्गतको हाम्रो खेलकुद परिषदले त्यसमा आइस हक्की गराउनुका लागि चाहिँ काम गर्नु पऱ्यो भनेर केही साथीहरूले हाम्रो त्यहीँको गौरीशङ्करकै बेदिङतिरको एकजना साथी हुन्छ दावाजी, एभरेस्ट चढ्नु भएको, पटक पटक एभरेस्ट चढ्नु भएको, उहाँहरूले त्यो काम गर्न खोज्नु भएको छ। अस्ति मैले आफैले पनि प्रदेश सरकारको हाम्रो खेलकुद परिषदको सदस्य सचिव दिपकजीलाई त्यसमा अलिकति आफ्नो तर्फबाट कुरा राखेको थिएँ। त्यस्ता केही ठाउँहरू छन् जहाँ हामीले यस्तो खालको खेल पर्यटन, साहसिक पर्यटनलाई हामीले काम गर्न सक्छौँ। के अरे साहसिक खेललाई, साहसिक पर्यटन पनि हो त्यो। अर्को अहिले हाम्रो हाइड्रोको यत्रो ठुलो सम्भावना छ, 30 वटा भन्दा बढी प्रोजेक्ट सकिएका अथवा पाइपलाइनमा भएका अथवा सम्भावना अध्ययन भइरहेका त दोलखाको सिँगटीभन्दा मास्तिरको आसपासमा नै त्यत्र धेरै प्रोजेक्ट हुन्। ती प्रोजेक्टहरूमा लाई हामीले काम गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसबाट हाम्रो अर्थतन्त्रमा योगदान पुर्याउन सकिने अवस्था छ, होइन? त्यसमा हामीले काम गर्नुपर्नेछ। र त्यस्तो काम गर्नका लागि चाहिँ हामी सबैको, खास गरी हामी सबैको चाहना हो, तर चाहना हुँदाहुँदै पनि त्यसको लिड त कसैले कसैले गर्नुपर्छ। त्यो लिड गर्नको लागि पनि अथोरिटी लिएर जानु पऱ्यो नि। त्यो अथोरिटी लिएर जाने भनेको त जनताको तहबाट, मतदाताको तहबाट अथोरिटी लिएर जाने भनेको त मत पाएर निर्वाचित भएर प्रतिनिधित्व भएर नीति निर्माण तहमा एज अ ल मेकर भएर काम गर्न गइयो भने, अथवा त्यो ल मेकर भएर गएको मान्छे कहीँ क्याबिनेटमा गएर आफ्नो निर्णायक भूमिका गर्न सक्ने अवस्थाबाट न गर्ने होला। त्यसका लागि चाहिँ मेरो कुरा चाहिँ एउटा कृषि क्षेत्र, यो पर्यटनमा, पर्यटनपछि धार्मिक पर्यटनमा, त्यसपछि यो खेलको पनि पर्यटनमा, साहसिक खेलकुदमा, जलस्रोतमा, ऊर्जामा, कृषिमा, होइन? हामी कहाँ पशुपालनको पनि सम्भावना प्रचुर थियो, छ अहिले पनि, तर त्यसमा धेरै हामीले काम गर्न सकेका छौँ। कृषिमा हाम्रो जति गर्न सकिन्थ्यो सम्भावना त्यतिमा हामीले काम गर्न सकिरहेको छैन। ती सबै कुराहरू चाहिँ हामीले यो चुनावको बेलामा हामीले साथीहरूको बिचमा, मतदाताको बिचमा लिएर गइरहेका छौँ र हाम्रा कुराहरूलाई उहाँले सुनिरहनु भएको छ। त्यो सुनिरहने रहेको यो बेलामा उहाँहरूले हाम्रो कुरा पत्याएर हामीलाई उसमा पठाइदिनु भयो भने, होइन, उहाँहरूले हाम्रो कुरा रिसिभ गर्नुभयो भने हामीले त्यसलाई उहाँहरूले हामीलाई विश्वास दिलाए, उहाँहरूले हामीलाई विश्वास दिएर मत पनि दिनुभयो भने त्यसको आधारमा हामीले अगाडि बढ्ने भनेको त्यो बढ्न सकेको अवस्थामा आम दोलखावासीको भावनामा कुण्ठित नहुने गरी, आम दोलखावासीको भावनासँग साक्षात्कार हुने गरी हामी त्यसमा खरो उत्रिने प्रयास गर्छौँ र त्यो माटोको, दोलखाको त्यो माटोकोलाई झुक्न नदिने गरी काम गर्छौँ भने, किनभने हाम्रो भ्रष्टाचार नियन्त्रणको सिलसिलामा होस्, पारदर्शिताको सिलसिलामा होस्, सुशासन दिने सन्दर्भमा होस्, यो हामीले पत्रकारिता हुँदा पनि गरेर आएको, अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यो पत्रकारिता हुँदा पनि गरेर आएको, त्यो कुरालाई फेरि एकपटक यो राजनीतिमा आएपछि पनि यो गर्छौँ भन्ने लागेरै गरे हुनाले अघि भन्नुभयो नि, फोहोर ठाउँमा सफा गर्नुपर्छ भनेर आइसकेपछि हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ भनेर लागिसकेपछि त्यही कामलाई लिएर जाने हो। त्यो कामलाई लिएर जाँदै गर्दा यो कुरा जनताको बिचमा राख्दै गर्दा उहाँहरूले यसलाई त्यो यसको मोहर लगाएको भन्छ नि, त्यसमा मोहर लगाइदिनु रहनु भएको छ। त्यो मोहर लगाउने कुरा अब चुनावपछि झन् त्यो सघन रूपमा देखिन्छ भन्ने लाग्छ र त्यसका लागि हामीले उहाँहरूलाई एउटा कन्भिन्स गर्ने प्रयास गरेका छौँ र त्यो कन्भिन्स उहाँहरू हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। र त्यो अहिले त्यसैले हामीले जे जति यो के योजना छ भनेर अहिले तपाईँले भन्नु, त्यो योजनाहरू भनेको चाहिँ यिनै योजना चलिरहेका योजनाहरू जुन छन् त्यो योजनाहरूलाई सफल बनाउनु पर्नेछ। जस्तो अहिले भनौँ न, नयाँ केही योजनाहरूको बारेमा हामीले लबिङ गरिरहेका थियौँ, जस्तो फलाकबाट नाका खोल्ने, चिनसँग जोडिएको नाका खोल्ने जुन पहिल्यैदेखि थियो परम्परागत रूपमा, त्यो बिचमा त्यो ब्रेक उसमा चाहिँ ग्याप जस्तो भएको थियो, सरकारी संयन्त्रहरूले सानो अफिस राखेर पनि बसिरहेको जस्तो हुन्थ्यो, तर काम राम्रोसँग प्रपरली भएको थिएन। तर अहिले बाटो
एउटा कुरा नि, यी सबै कुराहरू गर्दाखेरि सबै नेताहरूले त्यो ढाँचा चाहिँ त्यही देखा हुन्छ नि, यहाँ गर्ने भन्दा सबै त्यही नाका जोड्ने, उत्तर दक्षिण बाटो जोड्ने, होइन, यी दोलखामा धार्मिक पर्यटन पर्यटन सबै कुराहरू गर्दै आएका हुन्छन्। तर माथि गइसकेपछि केही पनि नगर्ने अहिलेसम्मको ट्रेन्ड होइन, केही पनि नगरेको भन्न पनि मिल्दैन, अलिअलि त भएको छ। तर जुन जुन कुरा चाहिँ मेन मेन यो छ हाम्रो दोलखामा विशेषता, त्यो स्पेसिफिक कुराहरू छन् नि, त्यो चाहिँ हुन सकेका छैन क्या। झिनामसिना कामहरू नभए होइनन्, भएको छन् होइन। नेपाली काङ्ग्रेसले जितेको पाला नै केही कामहरू भए, एमाले जितेको पालामा पनि केही कामहरू भएका छन् होइन।
जिल्लामा विकास नभएको पनि होइन, पहिलाको तुलनामा भएको छ। तर जुन जुन स्पेसिफिक त्यो एउटा राष्ट्रिय महत्त्वका कुराहरू त्यो चाहिँ सधैँभरि चुनावमा एजेन्डा बन्ने आइरहेका कुराहरू छन् क्या सबैका। यहाँबाट नाका जोड्ने, यहाँबाट ढुङ्गाको उद्योगहरू बिताउने, पर्यटकहरू यसो गर्ने, यी सबै तामझाम देखाइया हुन्छ, लास्टमा चाहिँ हुँदैन। अब यसमा चाहिँ अहिले चाहिँ अब नयाँ उम्मेदवार नयाँ अनुहारको हिसाबले म यसमा चाहिँ विश्वास दिलाउँछु है, यो काम चाहिँ गर्छु भन्ने एउटा आधार जनतालाई दिन सक्ने के छ, महत्त्वाकांक्षी कुरा चाहिँ के छ यसमा?
यस्तो छ, महत्त्वाकांक्षी कुरा गरेर थप महत्त्वाकांक्षा जगाइरहने कुराको मात्रै अर्थ छैन। त्यसकारण मैले आज पनि एउटा कार्यक्रममा भनेको थिएँ, तपाईँ महत्त्वाकांक्षा जगाएर मात्र भएन, महत्त्वाकांक्षा जगाइसकेपछि पुरा गर्न सक्नुपर्छ। तपाईँको आश जगाइसकेपछि आश पुरा गरिएन भने त्यो मान्छे निराश हुन्छ। आजको दिनको विद्रोहको त्यो एउटा कारण त मानिस निराशामा पुग्नु पनि थियो। त्यो त्यस कारणले मेरो भनेको चाहिँ दोलखाको सन्दर्भमा पनि मेरो कुरा त्यही हो।
भने
दोलखाको सन्दर्भमा पनि हामीले अनेक खालका आश्वासन दियौँ, एजेन्डा दियौँ, तर एजेन्डा हिजो हामीले बनाएको एजेन्डा त थियो नि त, तर त्यो एजेन्डाको वरिपरि त हामी दौडिने पनि प्रयास गऱ्यौँ, दौड्यौँ पनि, तर त्यही केही सीमित मुठीभरका मानिसहरूका लागि त्यो त कमाइ खाने भाँडो मात्रै पनि त बनाइदियो।
होइन, एजेन्डा त हुन्छ नि त।
जस्तो हामीले, ल तपाईँ पनि सम्झिनुहोस् न, दोलखाकै हुनु, हामी हो नि त एकै ठाउँको मान्छे। अप्पर तामाकोशीलाई हामीले के भनेको थियौँ? सुनको अन्डा दिने कुखुरा भनेको थियौँ होइन? सुनको अन्डा दिने कुखुरो भनेको त्यो प्रोजेक्ट जनताले त्यसका लागि के के मात्रै सपना देखेका थिए होलान्
त्यो जसले भन्यो उसले त अन्डा पायो होला नि त सुनको,
होइन, उसले पायो होला, तर होइन दोलखावासीका लागि त्यो सुनको अन्डा दिने कुखुरा भनिएको थियो, तर लास्टमा कति 39 कित्ता, 42 कित्ता, 48 कित्तामा सीमित हुनु पर्यो।
जसले दियो त्यो सपना सुनको।
35-36 अर्ब भनेको प्रोजेक्ट आज 1 खरबको हाराहारीमा पुग्यो। आजको दिनमा जसरी पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्टलाई जसरी त्यसको चाहिँ लुटी खाने भाँडो बनाइएको रहेछ, अप्पर तामाकोशीको हालत त्यही हो भनेर धेरै व्यक्तिहरूले भनिरहनु भएको छ, त्यस क्षेत्रकै जानकारहरूले। भनेको मतलब हामीले जे गर्ने भनेर आएछौँ, देखाइ सपनासँग जोडिएको कुरा पनि हो, महत्त्वाकांक्षासँग जोडिएको कुरा पनि हो, तर त्यो नगर्दै गर्दा मान्छेमा आक्रोश त छ। तर एउटा पोजिटिभ कुरा पनि छ फेरि, त्यो प्रोजेक्ट भएका कारण आज उत्तरी बेल्ट त्यो पहुँचको हिसाबले त्यसको त्यो सुलभ भएको छ, मतलब सहज भएको छ त्यहाँ पुग्ने कुरामा। अरू नयाँ प्रोजेक्टहरू पाइपलाइनमा छन्, अरू नयाँ प्रोजेक्टहरू बन्ने क्रममा छन्, तर देशकै सबभन्दा अहिलेसम्मको ठुलो आयोजना भनेको 456 मेगावाटको, यद्यपि पछि अरू थपिया छैन, 300 चान्चुनमै छ होइन। त्यो आयोजना पुरा त भएको छैन नि, पुरा भएको छैन। त्यो पुरा नभएको अवस्थामा पनि त्यसले जे जति गर्नुपर्ने थियो त्यति काम हुन सकेन, तर त्यसले अरू सम्भावनाहरूलाई उजागर गर्दै खोलिदियो। त्यसैले अलिकति
यसमा नि यो योजना पुरा हुनु नहुनु, अब सुनको अन्डाका कुरा जुन भयो, यसमा अहिलेसम्म सत्तामा सरकार चलाउनमा त नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी यी तिनवटा दलहरू भन्दा अरू पनि छैनन् होइन। तिनै दलहरूको पनि त्यहाँ अहिलेसम्म दोलखामा पनि यिनै तिनवटाले चलाइरहेको त्यहाँको सत्ता पनि। दोलखामा पनि उम्मेदवारहरू कहिले काङ्ग्रेसले जित्ने, कहिले माओवादीले जित्ने, कहिले एमाले जित्ने, तिनै नेताहरू छनौट भएर आएका पनि छन्। तर यिनै कुराहरू एकले अर्कोलाई, अर्कोले अर्कोलाई घुमाई फिराई गर्ने छ होइन। एउटा त्यही महत्त्वपूर्ण पार्टीकै प्रतिनिधिको हिसाबले यसको निचोड चाहिँ के हो? अब निचोड चाहिँ यसलाई चाहिँ कसलाई कसको दोष होइन, कसले गर्दा यस्तो भयो, अब गर्नुपर्ने के त अब यो?
होइन, यो जो जुन भूमिकामा थिए ती भूमिकामा रहेका मानिसहरूले निर्णय गर्ने तहमा पुग्दै गर्दा उनीहरूले भूमिका निर्वाह गर्न नसकेको, यसबाट अनड्यु एडभान्टेज लिन खोजेकै कारण यी प्रोजेक्टहरू भयो। यद्यपि भन्नलाई सजिलो छ, 72 सालमा भुइँचालो गयो, त्यसपछि बाढी पहिरो आयो, यसो उसो भनेर भन्न सकिने ठाउँ त छ, नभएको होइन। त्यस कारण यो प्रोजेक्ट डिले भयो, डिले भयो भन्न सकिने अवस्था होला। हाम्रो काम गर्ने शैलीका कारणले पनि रोकियो होला, आन्दोलन गऱ्यौँ, हडताल गऱ्यौँ, त्यसै कारणले नै ठेकेदार कम्पनीले त्यसलाई एक्सटेन्ड गर्नुपर्ने अवस्था बन्यो होला, सरकारले उल्टो हर्जना तिर्नुपर्ने अवस्था भयो होला, त्यो कुरालाई देखाउन सकिन्छ। तर हामीले जुन उद्देश्यका साथ यो प्रोजेक्ट सुरु गर्न खोजेका थियौँ, भीमबहादुर तामाङदेखि लिएर अरू थुप्रै नेताहरू यसको सपनासँग जोडिएर लाग्नुभयो। भीमबहादुर तामाङले त त्यो चाहिँ सुनको अन्डा दिने कुखुरा त बनाउनु भएको होइन, तर जसले जुन लेभलबाट गरे उनीहरूको कारणले यो प्रोजेक्ट रुग्न जीर्ण बन्यो भन्ने कुराको दोलखालीहरू अब सचेत दोलखाली यो थाहा भइसकेका छ। त्यसैले यसमा ध्यान दिन जरुरी छ। मैले अहिले पछिल्लो समयमा त्यो खालि अप्पर तामाकोसीको कुरा मात्र होइन, अहिले हामी के सोचिरहेको, अहिले म तपाईँसँग यो इन्टरभ्यू मतलब यो रेकर्ड गर्नु अगाडि मैले भौतिक योजना मन्त्रालयमा यही चुनावी अभियानकै सिलसिलामा पनि गरेर भेटघाट गरेर आएको थिएँ। त्यो भौतिक योजना मन्त्रालयमा त्यहाँ हाम्रो प्रोजेक्टहरूको बारेमा, जिल्लामा चलिरहेका अरू प्रोजेक्टका बारेमा पनि यसो बुझेको थिएँ। कति प्रोजेक्टहरू पाइपलाइनमा भएका प्रोजेक्टहरूमा बजेट एलोकेट नभएको, एलोकेट भएको बजेट खर्च नभएको, खर्च गर्नुपर्ने भएको ठाउँमा मुद्दा मामिला गरेर अर्कैले होल्ड गरिदिरहेको, यस्तो कतिपय त्यो पनि देखियो होइन। भने जस्तो अहिले भनौँ न, मोडेबाट जिरी जाने बाटोमा लामो समयसम्म यस्तो बाटो कस्तो बिजोग भयो हामीले हेऱ्यौँ, तर अस्ति बजेटमा हामीले सबै लबिङ गरेर पैसा त हालियो, तर त्यो पैसा हाल्दै गर्दा अदालत सदालतको मुद्दा सुद्धा परेर जसले त्यो बाटो बनाएर त उसले रोक्यो। त्यो पैसा बजेटमा छुट्याएको पैसा पनि अस्ति खर्च हुन पाएन। फलाक नाकाको लागि भनेर हामीले लबिङ गरेर पैसा केही छुट्याएको थियो नि 25 करोड, त्यो पैसा उताको बाटोको 2-3 किलोमिटर छ त्यसको लागि अलिअलि खर्च गर्ने भनेर उता अलिअलि त गरे, हाइड्रोहरूले नयाँ नयाँ यो प्रोजेक्टहरूले काम गरिरहेछन्, त्यसकारण उनीहरूले गरेको कुरा उता भइरहेछ। यतापट्टि ट्र्याक उता खोल्ने काम हुँदैछ, यतापट्टि अलिकति काम गरौँ न भनेपछि त्यहाँ त्यो पिचमा त्यो पैसा खर्च गरेर अब अर्को वर्षलाई 75 करोडको त हामीले नै लबिङ गरेर भइरहेकै त छ नि। अहिले चाहिँ भन्नुहोस् न, उसकोबाट यो काभ्रेको दोलघाटबाट चरङ्गीसम्म पुग्ने जुन होइन, त्यो कन्सेप्टमा त हामी नै अगाडि बढेर दोलखाको अरू साथीहरू पनि लाग्नुभयो, तर हामीहरू यसमा त लागेकै हो नि त होइन।
सुरुङ मार्ग होइन,
त्यो कन्सेप्टमा हामी अगाडि बढिरहँदा दोलखाकै एकजना हाम्रो पोखरेल सर हुनुहुन्थ्यो डिजी त्यो सडक विभागमा, तर उहाँ त्यो दोलखाकै मान्छे यसमा सल्लाह सरसल्लाह गरेर यसरी भइरहेको काममा तर कार्यान्वयन गर्ने छैन, बजेट घोषणा गर्ने समयमा उहाँ बस्नु, तर बजेट कार्यान्वयन गर्ने बेला उहाँलाई स्वयं त्यतिखेरको अस्ति भदौमा त हो जेनजी पछिको, तर असारमा त्यो बजेट आइसकेपछि के अरे जेठमा बजेट आयो, त्यो पारित भएर अगाडि बढ्ने बेलामा पोखरेल सरलाई नै हटाइदियो त्यहाँबाट। मान्छे त दोलखाकै हो, ब्याकग्राउन्डको हिसाबले को के हो भन्ने कुराको उहाँको लागि धेरै बताउनु पर्दैन, तर हामी दोलखालीहरूका लागि त उहाँले हामीले पनि त लबिङ गरेका थियौँ, त्यो लबिङ गरेर अलिकति अगाडि बढ्न लागेको थियो। यसो हेर्दै गर्दा त एमालेकै नेतृत्वको थियो सरकार, केपी ओली नै हुनुहुन्थ्यो, भौतिक योजना मन्त्रालयमा पनि एमालेकै साथी,
त्योभन्दा पछि होइन, भदौभन्दा पछि
भदौभन्दा अगाडि हो, उहाँ त हटाइदिए। मैले अस्ति सोधेँ, उहाँले राजनीतिक एज अ पार्टीको हामी प्रतिनिधिलाई उहाँले त्यसको त्यसरी जवाफ दिनु भएन, तर मैले पछि बुझ्दै गर्दा उहाँलाई त एमालेकै साथीहरूले को को बाजना परेर उहाँहरू त हटाइएको रहेछ। दोलखाकै हो नि त उहाँ, तामाकोसीकै मालुकै जस्तो लाग्छ। त्यसैले हाम्रा साथीहरू आफ्नो स्वार्थ पुरा गर्ने भयो भने को कहाँ के नभनिकन त्यो उस पनि हुन्छ, तर स्वार्थ पुरा भएन भने जो जहाँको होस् त्यसलाई त्यहाँबाट टिपेर अर्कोतिर पन्साइदिन नै सक्ने अवस्था हुँदो रहेछ। भनेको यो खालको मैले अहिले दोलखाको सन्दर्भमा पुरानो रुग्ण अथवा जीर्ण बनेका त्यस्ता चाहिँ प्रोजेक्टहरूलाई सम्पन्न गर्नु पर्यो भने, किनभने नयाँ नयाँ प्रोजेक्ट बन्यो असरल्ल हुन्छ, काममा भनेको जति बजेट ल्याउन सक्दैन, बजेट ल्याउन नसकेपछि त्यो काम पनि अलपत्र, अर्को पनि अलपत्र। अनि यो अलपत्र प्रोजेक्टहरूको चाङ राख्नुभन्दा जति काम सकिन्छ त्यति सकाउँदै जाउँ, त्यो गर्दै जाउँ।
फाइनल गर्दै जाने फिनिसिङ।
अहिले त्यही भएर मैले यो चाहिँ सुरुङ मार्गको कुरालाई पनि त्यति धेरै हामीले प्रस्ताव त गऱ्यौँ, तर प्रस्ताव गरे पनि त्यसलाई अहिले टुङ्गो लाग्न सक्ने अवस्था त छैन। तर टुङ्गो लाग्न नसके पनि हामीले त्यो सम्भाव्यता अध्ययन गर्नेदेखि लिएर त्यसको चाहिँ डिपिआरहरू बनाउनेदेखि लिएर त्यसपछि कसरी सुरुङ भनेर पुरै सुरुङै सुरुङ त होइन, ठाउँ ठाउँमा सुरुङ बनाउने भन्ने त हो। तर आजको दिन हामीलाई एउटा आवश्यकता चाहिँ छ, यो दोललघाट हुँदै उता जुन खाडी चौरसम्म निस्किने जुन बाटो छ त्यो बाटोमा पहिरो यताउता जाने कुराले ठाउँ ठाउँमा धस्कित पनि रहेछ। र अहिले नयाँ प्रोजेक्ट जुन हाइड्रोको एउटा प्रोजेक्ट बन्न लागेको छ, तलदेखि ड्याम स्याम बनाएर यो उसमा सुनकोसीमै त्यो उसमा त्यो भयो भने के हुँदो रहेछ भने अहिले सुनकोसीमै त्यो प्रोजेक्ट अगाडि चल्यो, सञ्चालन हुने भयो भने यो दोलघाट बजारै डुब्छ, त्यो दोलघाट बजार पुरै विस्थापित हुन्छ।
ए सुनकोसीको
त्यो पुल सुल अहिले हामीले देखिरहेको केही पनि हुँदैन, त्यहाँ त सबै ताल बन्छ। भनेको त्यो बेलामा हामीलाई नयाँ प्रोजेक्ट, नयाँ मतलब दोलखा जाने त नयाँ बाटो चाहिनेवाला छ। त्यो बेलामा अहिले राजनीतिक प्रभावको आधारमा सिन्धुपाल्चोकका कतिपय नेताहरूले चाहिँ त्यो मास्लो बेल्टबाट लगेर फेरि अर्को नयाँ बाटो बनाउन खोजिरहनु भएको छ। त्यो बेलामा हामीलाई अहिले छोटो बाटोको एउटा आवश्यकता त छ, जुन अहिले यता घुमेर हामी गइरहेछौँ नि, त्यो भनेको चाहिँ दोलघाटबाट सिधै एउटा हुन्थ्यो। तर दोलघाट बजारै आफै डुब्ने अवस्था भएर त्यहाँबाट विस्थापित हुने भयो भने त हाम्रो लागि त अर्को बाटो चाहिन्छ, त्यो पनि फिजिबल त भएन।
त्यो पनि फिजिबिलिटी त भएन।
त्यो बेलामा चाहिँ हाम्रो अहिलेको त्यो बन्देउ एरिया छ नि, त्यो दोलघाट अलि माथि, त्यो बन्देउ माथितिरबाट त्यो चौताराको तलतिरबाट साँगा चोक गढी के भन्छ नि त्यहाँबाट यसो गरेर फेरि घुमाएर उतै लाने जस्तो हुँदै गर्दा हामीले चाहिँ एउटा त्यसको विकल्प एउटा दिनुपर्ने अवस्था चाहिँ छ। त्यो कहाँसम्म जान्छ त्यो बाटो भनेपछि त्यो पानी कहाँसम्म माथिसम्म आउँछ, त्यो माथिसम्म आउँदै गर्दा कहाँबाट हामीले पुल एउटा बनाएर अर्को विकल्पको अर्को बाटो चाहिँ यो दोलघाट पारीबाट चौरी देउरालीहरू हुँदै हुँदै पछि चाहिँ हाम्रो सिँगटीमा निकाल्ने त्यो एउटा बाटो। तपाईँ यदि हेलिकप्टरमा तपाईँको जस्तो चरीकोटबाट हेलिकप्टरमा तपाईँ काठमाडौँ आइरहनु भएको छ भने त्यसले एउटा सिधा रुट लिएर आउँछ क्या। अहिले त हामी कहाँ छौँ, चरीकोटबाट हुँदै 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 खरीढुङ्गा हुँदै माथि गएर मुडे भएर यसरी घुमेर फेरि कत्रो बाटो घुम्छौँ होइन।
त्यो विकसित देशको चाहिँ योजना हो भने त होइन, त्यस्तै स्ट्रेट चाहिँ जहाँ खोला समुद्र आउँछ त्यहाँनिर पुल हालिदिने, जहाँ पर आउँछ त्यहाँनिर सुरुङ खनिदिने, स्ट्रेट नै हुन्छ।
तर अहिले त सिधा
तर हाम्रो मात्रै अति बजेटका विभिन्न कुराले गर्दाखेरि अब घुमाउँदै लाइन त हो।
हो त्यही हो। त्यसैले अहिले मैले भनेको चाहिँ यदि त्यो उस अवस्था रह्यो भने हामीले जे अहिले सोचिरहेका छौँ त्यो सोचिरहेको कुरा चाहिँ हामीले त्यो बजेटमा त्यो कुरा हाल्नलाई उस पनि गऱ्यौँ। अरू साथीहरू यसमा लाग्नु भएको थियो, अरू पत्रकार साथीहरू, हाम्रो रमेश खतिवडा, हाम्रो उद्धव काफ्ले दाईहरू, यी धेरै उहाँहरू यसमा जोडिनु पनि भएको थियो, उहाँहरू पनि पटक पटक लबिङमा जान्थ्यो। हामीहरू आफ्नो ढङ्गले लाग्यौँ। यो खालको आयोजना हामीले बनाउन सक्यौँ भने हामीलाई किनभने अल्टरनेटिभ बाटो पनि चाहिएको छ कि आज दोलखालाई जाने एउटा बाटो कतै बिग्रियो भने अहिले हेर्नुहोस् त रोसी खोलाको पहिरो गएको कारणले यतापट्टि डिस्टर्ब भएको हुन्छ यो बिबिर हाइवे, यतापट्टि अर्को ठाउँमा जुन त्यो हामी अरनिको हाइवेमा जाउँ, ठाउँ ठाउँमा जुन पहिरो भएको छ, खसेको छ, गत 2 वर्ष अगाडि हेर्नुहोस् त हामीले कस्तो अवस्था भयो त्यो असोजको त्यो पहिरोले, यो त भइरहेछ नि त।
त्यो बलेपछि सायद उठेछ।
त्यो बेलामा हामीलाई अर्को एउटा वैकल्पिक बाटो चाहिँ आउने हो भने त्यो वैकल्पिक बाटोले यो चाहिँ यी दुइटैको अल्टरनेटिभमा काम हुन्थ्यो, वैकल्पिक विकल्प हुन्थ्यो। तर त्यो हुन सकिरहेछैन। जुन कुरा हामीले अहिले बजेटमा पनि राख्न खोजिरहेका छौँ र हामी आफू एज अ निर्वाचित भएर गयौँ भने यस्ता कुराहरूलाई हामी लिएर जाउँ भन्ने हामी त्यो पनि फेरि हामीले एउटा सिङ्गल हाम्रो एउटा जिल्लाको प्रतिनिधिको रूपमा मात्रै पनि यसलाई अघि बढाउने भन्दा पनि यो बिचमा पर्ने जस्तो सिन्धुपाल्चोक काभ्रेको लमेकरहरूसँग पनि मिलेर, किनभने उनीहरूलाई पनि यसमा सहभागी, किनभने उनीहरूको जिल्लाहरूबाट पनि यो बाटोहरू अगाडि बढ्छ नि त, त्यसैले उहाँहरूसँग पनि मिलेर यसलाई अगाडि बढाउन सकिन्छ कि भन्ने मलाई लाग्छ र यो गर्नु पनि पर्छ।
यो गर्नै पर्ने प्रोजेक्टहरू छ, जुन कुरा हामीले अहिले विकल्पको रूपमा देखिरहेछौँ, तर यो विकल्प होइन कि यो नै मूल कुरा हो भन्ने ढङ्गले जाने अवस्था बिस्तारै बन्छ जस्तो लाग्छ।
ल, अब लगभग अब हामी धेरै लामो कुरा पनि गर्न थाल्यौँ होला होइन प्रसङ्ग। अब विशेष गरी अब चुनावकै माहौल छ, चुनावकै अन्तर्गत कुराहरू। अब यसै क्रममा अब आफूलाई भन्न मन लागेका यो चुनावी माहौलमा के अरे अजयलाई मलाई भोट दिनु पऱ्यो भन्ने म केही छुटेका कुराहरू छन् भने मलाई यो कारणले मलाई भोट दिनु है भन्नलाई केही कुरा छ भने के छ यही मिडिया मार्फत?
होइन, म आम नागरिकको बिचमा पहिलोपटक आफूलाई उम्मेदवारको रूपमा लिएर गइरहेको छु। म मिडियामा रहँदै गर्दा मिडियामा पनि भ्रष्टाचार विरोधी अभियानमा संलग्न भएँ, यो व्यथिति विरुद्ध सशक्त रूपमा उभिएँ, कलम चलाएँ, विभिन्न अनियमितताका बारेमा, व्यथितिका बारेमा लेखेँ। त्यसको नाममा लखेटाइमा पनि परियो, सुरक्षाको चुनौती पनि मैले निकै उठाएँ। तर त्यो हुँदाहुँदै पनि त्यसमा अडिएर बस्ने काम चाहिँ गरियो। जसरी मतलब रुख हल्लिँदैन नि, हल्लिन्छ तर फेरि टिक्छ, हल्लाउने प्रयास हुन्छ हुरी बतासले, त्यसै गरी उभिने प्रयास, हल्लाइँदै गर्दा नि एकै ठाउँमा अडिने प्रयास गर्यो, झर्दै गर्दा नि बिउ जस्तो भएर झर्ने, फेरि मतलब बिरुवा बनेर फेरि रुख बनेर अडिने प्रयासहरू यो बिचमा पटक पटकहरू हुँदै आए। र त्यही लिगेसीमा, त्यही जुन कर्म थियो त्यही कर्मको त्यही लिगेसीमा तर त्यसैलाई निरन्तरता दिन सक्छु भनेर म राजनीतिमा आउँदै गर्दा राजनीतिको यो अहिले जनताको बिचमा आफूलाई उभ्याउने अवस्था पाएको छु र त्यही कुराबाट म अगाडि बढ्ने प्रयास पनि गरेको छु। र म यो पार्टीको केन्द्रीय सदस्य आफ्नो ठाउँमा छु, तर जनताको बिचमा पहिलोपटक यो पुग्दै गर्दा जनतालाई मैले के भनिरहेको छु भने म भ्रष्टाचारकोमा त्यसमा टोलरेट गर्ने अवस्था छैन। सुशासनको सन्दर्भमा सुशासनको विरुद्ध भएका गतिविधिहरूलाई टोलरेट गर्ने अवस्थामा छैन। म पारदर्शिताको पक्ष पोषण नै गर्ने हो, त्यसमा कम्प्रोमाइज गर्ने कुरा हुँदैन। सुशासनको कुरा गरिहालेँ मैले। र रोजगारी दिने सन्दर्भमा पनि त्यही नै, हामीले कति सकिन्छ त्यसमा पहल गर्ने, बल पुर्याउने, यी सबै कुराका लागि चाहिँ म हिजो मिडियामा हुँदा पनि जे काम गरिरहे, जे कुराहरूको वकालत गर्थेँ त्यो कुरालाई आज पोलिटिक्समा रहँदै गर्दा यही कुराको वकालत गर्ने, त्यो कुरा चाहिँ हिजो रिपोर्टिङ गरिन्थ्यो, आज अरूले रिपोर्टिङ गर्ने ठाउँमा संसदमा भएर त्यो आवाज उठाउने ठाउँमा पुग्न खोजिरहेको,
हिजो आफूले प्रश्न सोधिन्थ्यो, अब अरूले आफूलाई प्रश्न गर्छन्, त्यसको जवाब दिनु।
प्रश्न सोध्ने ठाउँमा र त्यो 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 जनताको प्रतिनिधिमूलक आवाजको रूपमा त्यो संसदमा यी विषय पुर्याउनका लागि जो भ्रष्टाचारमा संलग्न छन् तिनलाई त्यसमा कारवाहीको दायरामा ल्याउनका लागि अझ जोरदार आवाज उठाउने ठाउँमा पुग्नका लागि म यो अहिले प्रतिनिधि सभाको उम्मेदवारी दिन गइरहेको छु, दिएको छु, पार्टीको तर्फबाट दिएको छु। यद्यपि त्यो पार्टीका तर्फबाट यसरी दिँदै गर्दा आशा छ आम नागरिकले हाम्रो यो जुन उम्मेदवारीलाई अनुमोदन गरिदिनु हुनेछ। यो उम्मेदवारीलाई अनुमोदन गरेर उहाँले संसदमा पठाइदिनु भयो भने हिजो मिडियामा बस्दै गर्दा, मिडियामा रहँदै गर्दा जसरी आवाज उठाइएको थियो यी विषयहरूमा भोलिको दिनमा त्यत्तिकै र त्योभन्दा बढी जोरदार ढङ्गले हामी आवाज उठाउँछौँ। र त्यस्ता जुन अहिले खास गरी राजनैतिक दलभित्रको सुधार र सुशासनको पक्षमा, भ्रष्टाचारको नियन्त्रणका पक्षमा जेनजी मुभमेन्टहरूले पनि, जेनजी मुभमेन्ट पनि जसरी उठेको थियो, त्यो जेनजी मुभमेन्टको भावनालाई पनि सम्बोधन गर्नका लागि हामीले हिजोदेखि उठाएको यी मुद्दाहरू र जेनजी मुभमेन्टले उठाएको यी मुद्दाहरूलाई समेत हामीले सम्बोधन गर्नका लागि पनि हामीहरू जतिको मान्छे आफूलाई ट्रान्सपरेन्ट राखेर अहिलेसम्म दागरहित ढङ्गले अगाडि बढेको मान्छेहरू त्यहाँ पुग्नु जरुरी छ। युवा त्यो नाममा हात फोहोर गरेका मान्छेहरू अथवा आरोप लागेका मान्छेहरू त्यहाँ पुग्नुभन्दा कम्तीमा बेदाग मान्छेहरू र हात फोहोर नभएका मान्छेहरूलाई त्यहाँ पुर्याउनु आम मतदाताको पनि कर्तव्य हो जस्तो लाग्छ। यो कर्तव्य आम मतदाताले नै पुरा गर्ने र त्यो जिम्मेवारी बोधका साथ त्यहाँ पुगेको मान्छेले त्यो कर्तव्य निर्वाह गर्ने दुईटै कुरा फेरि पनि आम मतदाताले हाल्ने मतमा नै भर पर्छ। म त्यही मतको अपेक्षा गरिरहेको छु। आशा छ आम मतदाताले हाम्रो यो अपेक्षामा उहाँहरूले पुरा गरिदिनुहुन्छ र तपाईँहरूको अपेक्षामा म खरो उत्रन सकौँ। त्यसका लागि यहाँहरूले फागुन 21 को चुनावमा रुख चिन्हमा मतदान गरी प्रतिनिधिसभा हामीलाई पुर्याउनुहुनेछ।
धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र शुभकामना पनि दिन चाहन्छु म।
धेरै धेरै धन्यवाद भाइ, एकदम स्नेहका साथ तपाईँले आफूलाई मलाई बोलाएर यो संवाद गर्नुभयो। आशा छ तपाईँको यो संवाद दोलखावासीहरूले मन पराउनेछन्। यसको यो छलफलको जति विषयहरू छ त्यो विषयहरूको चाहिँ दोलखावासीहरूले चर्चाको विषय बनाउनु हुनेछ, मलाई त्यो अपेक्षा छ।
धन्यवाद।
धन्यवाद।